OSR Digital, entertaining the nation.
लुज्याको यसरी धुपबत्ती गर्दैमा तरुनी फकिने भए तेरो चारवटी आमा भइसक्थ्यो। काममा ध्यान दे।
ल ल, बिहान बिहान धेरै मन्त्र फुकिराख्नु पर्दैन। ओहो, बोरा भङ परेछ क्या हो?
धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी। धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी। नेप्टे भन्छन् मलाई सबले तिमी पर्यो बाउनी। किन किन यो गोडाले तिम्रै गल्ली धाउनी। जसले तिमीलाई मन पराउने, जसले तिमीलाई मन पराउने। धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी। नेप्टे भन्छन् मलाई सबले तिमी पर्यो बाउनी। किन किन यो आँखाले सपना सजाउने। जसले तिमीलाई मन पराउने, जसले तिमीलाई मन पराउने। मोटरसाइकलमा राखी सहर डुलाउने, मोटरसाइकलमा राखी सहर डुलाउने, मोबाइलमा नयाँ नयाँ गीत म सुनाउने, तिमी नजिक सर्दा झन् मन यो रमाउने। जसले तिमीलाई मन पराउने, जसले तिमीलाई मन पराउने। सुन एउटा कुरा सुन, हामी सँगै हुन यस्तो भएको हेर, अब थोरै बेर जाने छैन खेर, सबै राम्रो हुन लागि हो। मकै खाँदै ठुलो हलमा फिल्म देखाउने, मकै खाँदै ठुलो हलमा फिल्म देखाउने, अनि मुख चुच्चो पारी फोटो खिचाउने, हाम्रो जोडी हेर्दा भन्छन् लास्टै सुहाउने। जसले तिमीलाई मन पराउने, जसले तिमीलाई मन पराउने। धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी। नेप्टे भन्छन् सबले मलाई तिमी पर्यो बाउनी। टाढा धेरै भइयो अब फर्की घर आउने। जसले तिमीलाई मन पराउने, जसले तिमीलाई मन पराउने। धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी। जसले तिमीलाई मन पराउने, नेप्टे भन्छन् सबले मलाई तिमी पर्यो बाउनी। जसले तिमीलाई मन पराउने। किन किन यो गोडाले तिम्रै गल्ली धाउनी। जसले तिमीलाई मन पराउने।
च्याटको जमानामा लभ लेटर पठाउने तिमी?
आफू त्यही टाइपको मान्छे पर्यो के गर्नु त?
ए चुजाको ब्लिन्दौँ निजिमो ओन छ्यान धुपबत्ती गर्ने पालो त यसको पो आएछ त।
धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी। नेप्टे भन्छन् मलाई सबले तिमी पर्यो बाउनी। किन किन यो गोडाले तिम्रै गल्ली धाउनी।
तिमी पर्यौ बाहुनी। टाढा धेरै भइयो अब फर्की घर आउने, जसले तिमीलाई मन पराउने, जसले तिमीलाई मन पराउने। धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी, जसले तिमीलाई मन पराउने।
सुरेश गन्धर्व साँझमा तपाईहरुलाई स्वागत छ। आज हाम्रो बीचमा सुप्रसिद्ध लोक गायक सुरेश गन्धर्वज्यू आउँदै हुनुहुन्छ। उहाँले रिङ्की बुङको रागोलाई भन्ने बोलको गीत गाएर भरपूर मनोरञ्जन दिनुहुनेछ। हामीलाई एकदमसँगले नचाउनुहुनेछ।
नचाउनु त नचाउनु हुनुहुन्छ भाइ, तर कतिखेर नचाउनुहुन्छ खोइ। हामी यहाँ सुरेश गन्धर्व दाईको गीत सुनेर छमछम नाचेर रमाइलो गर्ने भनेर आएको। अब कुर्दा कुर्दा चाहिँ एकदम मुडै खराब भइसक्यो। लु फोन गर न।
अहिले अस्वस्थ छु, सक्दिनँ।
माफी चाहन्छु, उहाँ चाहिँ आज आफ्नो अस्वस्थताको कारणले गर्दाखेरि आउन सक्नु भएन। के चाहिँ गर्ने
तेरिका गीत सुनेर बुढाबुढी छमछमी नाचो भनेको अब नाच्नै नपाइने भयो।
रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर।
हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। मधेसको मैना चरीलेकै चर्ने लाचे पीर बोकी मुटु भरि बगर बगर नाचे। मधेसको मैना चरीलेक चर्ने लाचे पीर बोकी मुटु भरि बगर बगर नाचे। आधा माया फुर्मासै भो आधा माया साँचे त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। सारङ्गीको सुरकाको पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल। सारङ्गीको सुरकाको पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल। चोलीको त चोलै उठ्यो फरियाको के हाल, दौरा भए स्वर्गवासी नर्क गए सुरुवाल। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसिल, ताप्ले जुङमा ताकेर काले बुङमा काटेर, अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। साँचो झुटो धर्म कर्म मन हुन्छ दोमन, पापी मन जति बन रुरु गर्छ झन्झन। ए साँचो झुटो धर्म कर्म मन हुन्छ दोमन, पापी मन जति भन रुरु गर्छ झन्झन। एकैछिनको हाँसो रहेछ 100 दिनको रोदन, पराया ज्यानको पैर मुनि दुखियाको जीवन। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसिल, ताप्ले जुङमा ताकेर काले बुङमा काटेर, अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आहै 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 फुल लाउला केसरी खाउला बेसरी।
वाह रमेशजी, तपाईँले साँच्चै हाम्रो मन जित्नुभयो यो गीत गाएर।
धन्यवाद सर।
म खुसी भएर तपाईँको लागि यो पैसा दिँदैछु, राख्नुहोस्।
माफ गर्नुहोला सर, मैले यो गीत पैसाका लागि गाएको होइन, गायक सुरेश गन्धर्वप्रतिको सम्मान र श्रद्धाले गाएको हुँ। म यो गीत सुन्दै हुर्केको हो बाल्यकालदेखि नै, तर सुन्छु यो गीत गाउने गायक सुरेश गन्धर्वको आर्थिक अवस्था पनि र स्वास्थ्य अवस्था पनि दुईटै असाध्यै खराब छ रे। त्यसैले प्लिज तपाईँलाई यो पैसा यदि दिने नै इच्छा छ भने मलाई होइन, यो गीतका महान गायक सुरेश गन्धर्वलाई लगेर दिनुहोला।
सुरेश गन्धर्व एकजना यस्ता गायक जसले कालिम्पोङ निवासी वरिष्ठ गीतकार सीके श्रेष्ठको शब्द संगीतमा गाएको गीतले नेपालका हरेक भिर पाखा कुना कन्दराहरूलाई संगीतमय बनाउने काम मात्र गरेन, नेपाल र भारतलाई सांगीतिक सम्बन्धले जोड्ने काम पनि गरे। उनको त्यो सुमधुर आवाजले लाखौं नेपालीहरूलाई नचायो, हँसायो र हरेक चाडपर्व र समारोहलाई थप रोचक अनि रोमाञ्चक बनायो। उनका यिनै गीत गुनगुनाएर सयौं गन्धर्वहरूले आफ्नो जीविका चलाए भने कैयौं संगीत प्रेमीहरू गायक बने। तर तिनै गायकलाई आज बिहान बेलुकाको छाक टार्न हम्मे हम्मे परेको छ। उनले गाएको गीत अझै पनि जवान छ, तर उनको भौतिक शरीर वृद्ध र जीर्ण भइसक्यो। वृद्ध अवस्थामा अस्वस्थ तिनै गायक औषधि उपचारको अभावले थलिएका छन्। उनको सुमधुर आवाज सयौं गगनचुम्बी महलहरूमा गुन्जिएका छन्, तर उनी आफू भने ओत लाग्ने छानाको अभावमा प्रदेश नम्बर 1 स्थित धरानको पुछारमा रहेको एउटा घरमा भाडामा लिएको जीर्ण कोठामा भाडा तिर्न समेत हम्मे हम्मे पर्ने अवस्थामा रहेका छन्। नेपाली लोक संस्कृतिमा एउटा आयाम थप्ने यस्ता सयौं गुमनाम गायकहरूलाई राज्यले कमसेकम अभिभावकत्व मात्र प्रदान गर्न सके पनि उनीहरूले देशको कला र संस्कृतिलाई लगाएको गुणको अलिकति मात्र भए पनि ऋण चुक्ता गर्न सकिन्थ्यो कि?
झरौँ झरौँ झरौँ, 15 मिनट है खाजा खानलाई। गुरुजी आयो तपाईँको जक्सन।
देखिनस्, त्यही भएर त रेडी हुँदैछु। ला त पनि। Catch it.
A
Open the door.
आउनुहोस्, पधार्नुहोस्।
आहै सुनरीमै,
आहै भनरीमै,
आहै सुनरीमै,
आहै भनरीमै,
सुनरीमै मैले तिमलाई माया गर्न खोजेको, यो मनले त्यो मनको कुरा सोधेको।
सुनरीमै मैले पनि तिम्रो कुरा बुझेको, तिमीसँग नजिक हुने दाउ खोजेको।
आहै यो खुसीमा चिल्लो पिरो खाम न माया खाम,
आहै यो खुसीमा रमाइलो ठाम जम्न माया दाम।
सुनरीमै मैले तिमलाई माया गर्न खोजेको, यो मनले त्यो मनको कुरा सोधेको।
हो सुनरीमै मैले पनि तिम्रो कुरा बुझेको, तिमीसँग नजिक हुने दाउ खोजेको।
आहै सुनरीमै,
आहै भनरीमै,
आहै सुनरीमै,
आहै भनरीमै।
छाते टोपी लगाऊ कि ढाका टोपी ढल्काउ कि, सिल्गी सिल्गी मेरो कपाल जुल्फी फर्काउ कि, तिम्रो नजिक आउँदा इसाराले बोलाउ कि, नदेखेमा सुसेलेर जिब्रो पड्काउ कि।
निबुवाको अचार पाइन मैले बिचारा, हेर्दाखेरि अमिलो छ खाँदा पिरो छ। अरू मलाई के चाहियो, रोजेको माया पाइयो, मेरो माया संसारकै ह्यान्डसम हिरो छ।
आहै यो खुसीमा चिल्लो पिरो खाम न माया खाम,
आहै यो खुसीमा रमाइलो ठाम जम्न माया दाम।
सुनरीमै मैले तिमलाई माया गर्न खोजेको, यो मनले त्यो मनको कुरा सोधेको।
सुनरीमै मैले पनि तिम्रो कुरा बुझेको, तिमीसँग नजिक हुने दाउ खोजेको।
आहै सुनरीमै,
आहै भनरीमै,
आहै सुनरीमै।
आहै भनरीमै। देउरालीको
काँचो सुपारी खाँदाखेरि टर्रो छ, सुकेपछि त्यही सुपारी हुन्छ कुटुक्क। बाहिर कुरा गर्दिन, अरूको भर पर्दिन, तिम्रो मनमा के के भा छ भन सुटुक्क।
आहै यो खुसीमा चिल्लो पिरो खाम न माया खाम।
आहै यो खुसीमा रमाइलो ठाम जाम न माया जाम।
सुनरीमै मैले पनि तिम्रो कुरा बुझेको, तिमीसँग नजिक हुने दाउ खोजेको।
सुनरीमै मैले तिमीलाई माया गर्न खोजेको, यो मनले त्यो मनको कुरा सोधेको।
आहै सुनरीमै,
आहै भनरीमै,
आहै सुनरीमै,
आहै भनरीमै,
आहै सुनरीमै,
आहै भनरीमै,
आहै सुनरीमै,
आहै भनरीमै।
ए यत्रो दिन घरबाट कहाँ भनेको त यस्तो रमाइलो पो रहेछ।
ए बहिनी हो के? बहिनी चिनी अलि बढी हाल है।
तँलाई
बाटोमा त नकुट्न त पनि। हे
अझ घरमा त पुग्के गर्छु मैले।
आहै सुनरीमै,
आहै भनरीमै,
आहै सुनरीमै,
आहै भनरीमै,
सुनरीमै मैले तिमीलाई माया गर्न खोजेको, यो मनले त्यो मनको कुरा सोधेको।
सुनरीमै मैले पनि तिम्रो कुरा बुझेको, तिमीसँग नजिक हुने दाउ खोजेको।
आहै यो खुसीमा चिल्लो पिरो खाम न माया खाम।
आहै यो खुसीमा रमाइलो ठाम जम्न माया जाम।
सुनरीमै मैले तिमीलाई माया गर्न खोजेको, यो मनले त्यो मनको कुरा सोधेको।
हो सुनरीमै